Football Club Barcelona is officially back. अब इनिगो मार्टिनेजले जबदेखि बार्सिलोना छोडेको थियो, बार्साले क्रिएसनमा त्यति राम्रो हुन सकेको थिएन। एक त टिमको ब्याकलाइन एकदम कन्सिस्टेन्सी एकदम त्यो थिएन। टिमको ब्याकलाइनमा चेन्जेस थियो। चारवटा लालिगा गेम खेल्यो, चारवटै लालिगाको गेममा छुट्टा छुट्टै ब्याकलाइन थियो, जसले गर्दा बिल्डअपमा पनि धेरै इफेक्ट परिरहेको छ। किनकि बार्साको मात्र होइन, अहिले युरोपियन टिमहरूको बिल्डअप ब्याकलाइनबाट सुरु हुन्छ नि, जसले अब स्पेसली लेफ्ट फुटेड सेन्टर ब्याक हो कि left footed center back, left center back. I know कस्तो वियर्ड साउन्ड गरेर होला, लेफ्ट फुटेड सेन्टर ब्याकलाई लेफ्ट साइडमा राख्दाखेरि अलि एङ्गल राम्रो बन्छ पास निकाल्नलाई, होइन? र ब्याक लाइनबाट जुन क्रिएसन इनिगो मार्टिनेजले गर्न सक्छ, त्यो युरोपमा कसैले पनि गर्न सक्दैन। I know डिन हुइसेन छ जुन लेफ्ट फुटेड सेन्टर ब्याक, अरू पनि छन् टन्नै जसले गर्न सक्छन्, we can argue that, but last season हेर्ने भने इनिगो मार्टिनेजले जसरी एकदम fine defending and offensively and defensively जुन गरेको थियो नि, it was something else. I know we have Cubarsi जसले पनि उस्तै पास निकाल्न सक्छन्, जस्तै कि हिजो राति होइन, यो एउटा ब्याक लाइन भयो, यो अर्को ब्याक लाइन भयो, यो दुईवटा लाइनलाई ब्रेक गरेर जुन पास निकालेर गोल आएको थियो नि, जब एउटा भ्यालेन्सियाको अगेन्स्ट म्याच राम्रो आयो भन्दैमा बार्सा ब्याक भन्न मिल्दैन पनि भन्नु होला होइन, किनकि भ्यालेन्सियाको अगेन्स्टमा बार्साले लास्ट तिनवटा म्याचहरूमा 18वटा गोल हानेको छ, 18 गोल। त्यही हिसाबले हेर्ने भने हिजो रातिको गेममा बार्साको फ्रन्ट थ्री जुन युजुअली हुन्छ लास्ट सिजन जुन हुन्छ नि युरोपमा सबैभन्दा बढी गोल कन्ट्रिब्युसन गर्ने फ्रन्ट थ्री थियो, त्यो थिएन। लेवान्डोस्की, राफिनिया एन्ड लामिन यमाल तिनैजना बेन्चमा थिए। इभन यमाल त इन्जर्ड पनि थियो होइन, अनि लेवान्डोस्की भन्छ इन्जरीबाट फर्किरहेछन्। राफिनाको disciplinary action I don't know के हो, त्यसले गर्दा अफ the bench आएको थिए एन्ड ब्याङ्गर ब्रेस हानेको थिए। रायो भालेकानोको अगेन्स्टमा गेम खेलिसकेपछि ह्यान्सी फ्लिकले ओपनली आएर, ह्यान्सी फ्लिकले मात्र होइन इभन पेड्रीले पनि त्यो कुरालाई अग्री गरेका थिए कि अहिले बार्सिलोनाको टिममा एकदम हुन्छ नि इगो प्रब्लम छ, जसले गर्दा अहिले पहिला लास्ट सिजन टिमहरू प्लेयरहरू टिमको लागि खेल्थ्यो भने यो सिजन अहिले प्लेयरहरू आफ्नो लागि खेलिरहेछन्, अलिक सेल्फिस टाइपको। त्यो एकदम रुमर चलिरहेको थियो। सो अलि इम्पोर्टेन्ट थियो यो गेम। इभन ह्यान्सी फ्लिकले भनेको थियो कि अब इन्टरनेसनल ब्रेक सकेपछि हामी यो कुरालाई फिगर आउट गरेर यसलाई सल्भ गर्नै पर्छ, किनकि सिजन लामो छ, भर्खर सुरु मात्र भएको छ र धेरै सफर गर्नेवाला छ यो कुराले। So I think he did it. I think हिजो राति बार्साको एकदम टिम गेम आएको थियो, सबैको एकदम राम्रो थियो। रोनी बार्जे अलिअलि अफ थिए किनकि उसको डेब्यू म्याच थियो एन्ड फरान टोरेसले दुईवटा एकदम क्लियर चान्स मिस गरेका थिए जुन चाहिँ गोल हुनुपर्ने थियो। रासफोर्ड, अब रासफोर्डको के कुरा गर्नु, रासफोर्ड जब सुरुमा आएको थिए फर्स्ट टच राम्रो हुन सकेको थिएन, इभन ड्रिब्लिङ त्यति राम्रो थिएन, सबै कुरामा एकदम सिट थियो होइन, बट जुन हिसाबले इम्प्रुभ गर्दै गइरहेछ नि, I think starting लाइनअपको लागि एकदम खतरा कम्पिटिसन त दिनेवाला छ क्लबभित्र होइन, एकदम हेल्दी कम्पिटिसन। एन्ड नम्बर 10को लागि धेरै अप्सन थियो बार्सासँग, दानी ओल्मो, फरान टोरेस, सरी राफिन्हा, फर्मिन लोपेज एन्ड कहिलेकाहीँ पेड्री सेड्री यताउता। बट फर्मिन लोपेजले हिजो जुन ब्याङ्गर पर्फर्मेन्स दिएको थियो नि, ओ my God, एउटा गोल सटहरू धेरै हानेको थिए, जुन डिबक्स बाहिरबाट लङ रेन्जर थियो त्यो बवाल थियो, ओभरअल पर्फर्मेन्स त्यति राम्रो थियो, ह्याट्रिक डिजर्भ गर्थ्यो, अलिअलि चान्सहरू मिस पनि हो, बट एनिवेज खतरा पर्फर्मेन्स आएको थियो। मिडफिल्डमा मार्क कासाडो एन्ड पेड्री, म केही बोल्दिनँ त्यो बारे। एन्ड मेन कुरो जुन ब्याक लाइन कुबार्सी एन्ड इरिक गार्सियाले जुन ब्याक मतलब सेन्टर ब्याक डुओ जुन पार्टनरसिप देखाएको छ नि, ओ my God, ball distribution त्यति राम्रो, डिफेन्डिङ एक्सन त्यति राम्रो, ब्लक त्यति राम्रो, एरियल डुएल्स सबै कुरा एकदम पर्फेक्ट थियो हिजो राति। 72% possession, 3.35को XG, 24 total shots होइन, 10वटा सट अन टार्गेट, पासेस त्यत्तिकै 650 passes completed, long बलहरू त्यत्तिकै राम्रो थियो। एन्ड सबैभन्दा मेन कुरो अपोजिसनको हाफमा बढी टचेस, किनकि हिजो आफ्नो हाफमा जम्मा 231वटा मात्र टचेस थियो र अपोजिसनको हाफमा 384वटा टचेस थियो। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि लास्ट गेममा रायो भालेकानोको अगेन्स्टमा बार्साले अपोनेन्टको हाफमा भन्दा आफ्नो हाफमा बढी टचेस लिएका थियो, जुन युजली बार्सामा हुँदैन। लास्ट सिजनको कुनै पनि म्याचलाई उठाएर हेर्ने हो भने बार्साले आफ्नो हाफमा भन्दा अपोजिसनको हाफमा बढी टचेस लिएका थियो, बट रायो भालेकानोको अगेन्स्ट बार्साले आफ्नो हाफमा 141वटा टचेस एन्ड अपोनेन्ट हाफमा जम्मा 111वटा टचेस थियो। एन्ड फाइनल थर्डमा पनि त्यति धेरै अराइभ गर्न सकेको थिएन, अर अपोनेन्टको बक्समा त्यति धेरै टचेसहरू लिन सकेको थिएन। सो हिजोको गेम एकदम इम्पोर्टेन्ट थियो र एकदम राम्रो पनि भयो, एकदम मजा आयो। एन्ड अफ the bench लेवान्डोस्कीले आएर ब्रेस हाने, जम्मा दुईवटा सट हानेको थिए, दुइटै गोल।
अब सायद स्टार्ट गर्छन्, भर्खरै इन्जरीबाट फर्केको छन्। एन्ड फाइनली सबैभन्दा मोस्ट अवेटेड कमब्याक मार्क बर्नालको, जुन आउन साथ असिस्ट दिए। एक वर्ष अगाडि एसिएल इन्जरी भएर गएको थिए, जुन जब बेला फ्रेङ्की डिजन, मार्क कासाडो त्यति हाइलाइटमा आएको थिएन। फ्रेङ्की डिजन इन्जर्ड थिए र मार्क कासाडो हाइलाइटमा आएको थिएनन्। मार्क बर्नालले एक्लैले डिफेन्सिभ मिडफिल्ड एकदम एक्लैले मजाले ढाकेका थिए, होइन? त्यसपछि मार्क बर्नाल इन्जुरी भएपछि बल्ल नि डबल पिभोटमा सिफ्ट भएको बार्सिलोना। सो मार्क बर्नाल आए, एकदम बबाल गेम गएको थियो। र सबैभन्दा अन्तिममा होइन, अलि धेरै क्वेसन उठ्यो, किनकि इभन बार्साको फ्यानहरूले पनि डाउट गर्न सकिसकेका थिए र कि यो अहिलेको बार्सिलोना, जुन अहिले मड्रिड छ, एकदम खतरा फुटबल खेल्छ, पोजिसन राखेर एकदम मजाले अपोनेन्टलाई डोमिनेट गरेर फुटबल खेल्छ, त्यो टिमको अगेन्स्टमा कम्पिट गर्न सक्थ्यो त? फाइनली हिजो गेम हेरिसकेपछि मलाई अलिअलि आश जागेको छ, किनकि एक गेम हेरेर म भन्दिनँ, बार्साको अहिले त्यति राम्रो टाइम चलिरहेको छैन, but I think Madrid एकदम खतरा छ। मड्रिड बार्साभन्दा बेटर छ अहिले फुटबल खेल्नमा। बट जब बार्सा बिस्तारै फर्म पक्रिँदै जान्छ नि, I think यो सिजन पनि लास्ट सिजनको जस्तै दोहोरिन सक्छ। बट मड्रिडको एउटा प्लेयर किलियन एम्बापे अभियसली सायद करियरको बेस्ट फर्म अहिले चलिरहेको छ, किनकि मैले इन्टरनेटमा मतलब अलिकति रिसर्च गर्दा एउटा अमेजिङ स्ट्याट भेटेको थिएँ, होइन? एम्बापेको अहिले पर 90 मिनटमा, होइन, पर 90 मिनटमा 5.8 सट लिन्छन् पर 90 मिनटमा, जुन चाहिँ अझसम्म उसको करियरकै बेस्ट हो। लास्ट चारवटा लालिगा म्याचमा हेऱ्यो भने किलियन एम्बापेको 34वटा सट क्रिएटिङ एक्सन्स छ। यसलाई पर 90 मिनटमा हेर्ने हो भने 8.62 shot creating action per 90, जुन चाहिँ करियरकै बेस्ट हो, होइन? फाइनल थर्डमा सबसे धेरै टचेस छ, भएको जति सबै एस्पेक्टमा डोमिनेट गरेको छ, मोस्ट गोल कन्ट्रिब्युसन। सो एम्बापेको यो सिजन एकदम खतरा हुनेवाला छ, होइन? गोल्डन बुट पिचिची त पक्का हो। सो I think अब फिट भएर खेलिरह्यो भने लेवान्डोस्कीले मजाले चान्स अलिक कम्पिट गर्न सक्छन्, होइन? मलाई पुरा विश्वास छ, किनकि लेवान्डोस्की गोल स्कोरर हो। एन्ड अहिले जुन रोल दिएको छ एम्बापेलाई, त्यो भनेको अलिक ड्रप गरेर क्रिएसनमा र बिल्डअपमा पनि हेल्प गर्नुपर्छ। लेवान्डोस्कीले अलिक कमै गर्नुपर्छ, किनकि क्रिएसनको लागि बार्सासँग बढी ट्यालेन्ट छ मिडफिल्डमा। अब मड्रिडको कम भन्न खोजे होइन, जुन आर्दा गुलरले ओजिलवाला फर्म लिएका छन्, सबै एकदम टप नच छ मड्रिडको पनि। एकदम यो सिजन अलि धेरै पछि एल क्लासिको अलि हेर्न अलिक मजा आउँछ, बट एल क्लासिको आउन धेरै बाँकी छ। अहिले धेरै कुरा त नगरौँ, होइन? अब नेक्स्ट म्याच बार्साको छ च्याम्पियन्स लिगमा न्यू क्यासलको होम ग्राउन्डमा। सो हेर्न धेरै इन्ट्रेस्टिङ हुन्छ। अब नेक्स्ट म्याचहरू सायद अगेन्स्ट रियल सोसिडाड बार्सा आफ्नो होम ग्राउन्डमा क्याम्प नाउमा फर्किन्छ। सो त्यतिखेर भेटौँला। Okay, bye.